नेपाली विद्यार्थी विपीन जोशीलाई हमासले बन्धक बनाएको 8 महिना बितिसकेको छ। यो अवधिमा विपीनको रिहाईको लागि नेपालले विभिन्न तवरबाट प्रयास गरे पनि सफल हुन सकेको छैन। उनको अवस्था कस्तो छ भन्ने अहिलेसम्म थाहा हुन सकेको छैन। गत नोभेम्बरमा भएको सङ्घर्ष विरामका क्रममा 100 भन्दा बढी बन्धकलाई हमासले रिहा गरे पनि विपीन रिहा हुनु भएन। यसैबीच नेपालका लागि इजरायली राजदूत आज विपीनको कञ्चनपुर स्थित घर पुग्नु भएको छ। यसै विषयमा थप जानकारी दिनको लागि सहकर्मी हरिशचन्द्र बाग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हरिश, विपीन जोशीका परिवारसँग इजरायली राजदूतले के कुरा गर्नुभयो?
विकास, आज इजरायली दूतावासबाट राजदूत हनान गोदर सहित जहाँ विपीन सहितका विद्यार्थी काम र कमाइको लागि गएका थिए, सिक्दै कमाउँदै कार्यक्रमका लागि, त्यो कलेजका प्रोफेसर सहितको टोली आज कञ्चनपुरको महेन्द्रनगर स्थित विपीन जोशीको घरमा पुगेको छ। अहिले उक्त टोलीले विपीनका आमा बुवा सहित परिवारजनसँग कुराकानी गरिरहेका छन् र केही समय अगाडि म पनि त्यहाँ छलफलमा सहभागी भएको थिएँ र उहाँहरूका कुरा सुन्दाखेरि विपीनको अवस्था त अहिलेसम्म त्यस्तो आधिकारिक कुनै जानकारी त आइसकेको छैन, तथापि विपीनको विषयमा राजदूत र उक्त कलेज सहितको टिम अझै पनि चिन्तित देखिन्छ। र त्यहाँ भएको कुराकानी अनुसार त्यहाँ राजदूत हनान गोदरले भनेअनुसार विपीन इजरायलको एक परिवारका सदस्य जस्तै मानिएको छ र उनको खोजी कार्यका लागि, उनको उद्धारका लागि र उनको हमास समूहको नियन्त्रणमा रहेको भनिएका विपीन जोशीको रिहाइका लागि इजरायल सरकारले खास गरी दूतावासले समेत त्यसमा पहल कदमी गरिरहेको राजदूत हनान गोदरले बताउनु भएको छ र परिवारजनसँग भलाकुसारी गर्दै उहाँहरूले सान्त्वना दिइरहनु भएको छ। विपीनको खोजी कार्यका लागि हामी तल्लीन रहेका छौँ, तपाईँहरू चिन्तित नहुनुहोस्, हामी निरन्तर लागिरहेका छौँ भन्ने सन्देश लिएर उहाँहरू अहिले महेन्द्रनगर पुग्नु भएको। विकास, विपीनका परिवारजन छलफलमै हुनुहुन्छ। मैले आधिकारिक रूपमा उहाँको परिवारजनसँग छलफल नै गर्न पाएको छैन। यद्यपि त्यही छलफलबाट विपीनका दाजु किशोर यति बेला हामी माझ हुनुहुन्छ। म छोटो कुराकानी गर्छु। त्यो छलफलमा उहाँहरूले चाहिँ के कुरा राख्नुभयो?
नमस्कार। हामी चाहिँ प्रयास गरिरहेको छौँ भन्नुभएको छ, अब त्यस्तै छ, अरू त केही छैन।
उहाँहरू एक्कासी यहाँ आउनुभयो र यहाँहरूले केही सन्देश लिएर आउनु भएको छ कि भन्ने पनि सोच्नु भएको होला।
उसको हजुर, एक्कासी त पूर्व जानकारी चाहिँ गर्नुभएको छ उहाँले, चाहिँ गरेरै पहिलेदेखि भनेरै आउनुभयो भन्दा त्यस्तो केही छैन अहिलेसम्म, जानकारी चाहिँ केही छैन भन्नुभएको छ अहिलेसम्म।
उहाँहरू एक्कासी यहाँ आउनुभयो र यहाँहरूले केही सन्देश लिएर आउनु भएको छ कि भन्ने पनि सोच्नु भएको होला।
हजुर, एक्कासी त पूर्व जानकारी चाहिँ गर्नुभएको छ उहाँले, चाहिँ गरेरै पहिलेदेखि भनेरै आउनुभयो भन्दा त्यस्तो केही छैन अहिलेसम्म, जानकारी चाहिँ केही छैन भन्नुभएको छ अहिलेसम्म।
अब 8 महिना बितिसकेको छ, विपीनको अझै अवस्था पत्ता लागेको छैन। परिवारका सदस्यको हिसाबले यहाँले के आग्रह गर्दै हुनुहुन्छ उहाँहरूमा?
जसरी हुन्छ उसको चाहिँ अवस्था र उसको सकुशल रिहाई नै हाम्रो माग हो, हामीले उहाँसँग आग्रह चाहिँ त्यही हो।
धन्यवाद। विकास, परिवारजनका सदस्य किशोरको कुरा पनि हामीले सुन्यौँ, किशोर जोशी विपीनका दाजु। समग्रमा यो परिवारजनले लामो समयदेखि विपीनको उद्धारका लागि अनुनय विनय नै गरिरहेको छ।